सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वार तय गर्न नसक्दा प्रतिनिधि सभाको बैठक दुई पटक सूचना टाँसेर स्थगित भएको छ। तर सत्तारूढ नेकपाले सभामुख को हुने टुङ्ग्याउन नसकेकाले बैठक सर्ने देखिएको हो। नेकपामा सभामुख कसलाई बनाउने भन्ने सहमति भएको छैन। संसदलाई काम दिनुपर्ने सरकार र सरकारको नेतृत्व गर्ने दलले संसद बन्धक बन्नु दुर्भाग्यपूर्ण भएको पूर्व सभामुख तारानाथ राणाभाट बताउँछन्।
यो जग हँसाइ गरेका छन्, जनतालाई हेपिएको स्थिति छ। सार्वभौम सत्ताका मालिक, शक्तिका स्रोत भनेका जनता योभन्दा बढी हेपिने कहाँ हुन्छ? यो दुःखद स्थिति हो र यसको परिणाम यदि सत्तापक्ष सम्हालिएन, सबभन्दा ठुलो जिम्मेवारी उसको हो र एकताको सन्देश देशलाई दिन सकेन भनेदेखि यो मुलुक फेल हुन्छ र सम्भवतः हाम्रो राज्य हामी गर्न पाउँदैनौँ। निला टोपधारी आएर यहाँ शासन गर्ने स्थिति आउन सक्छ।
पुस 4बाट हिउँदे अधिवेशन सुरु भएपछि 3 सातासम्म प्रतिनिधि सभा बैठक अवरुद्ध छ। पुस 4 गतेको कार्यव्यवस्था समितिको बैठक अध्यक्षद्वयसँगको सल्लाह बमोजिम नेकपाका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभा बैठक एकैपटक 11 पुसमा राख्ने र त्यही दिनबाट सभामुख चयन प्रक्रिया अगाडि बढाउने प्रस्ताव गरेका थिए। अन्य दलका प्रमुख सचेतक पनि सहमत भएपछि दिउँसो 1 बजे बसेको बैठकमा राष्ट्रपतिले पठाएको पत्र पढेर उपसभामुख शिवमाया तुम्बाहाम्फेले संसद स्थगित गरिन्। स्पष्ट बहुमत भएको पार्टीले एउटा सानो निर्णय गर्न नसक्दा जनताले दिएको बहुमतमाथि समेत प्रश्न उठेको छ।
विपक्षी दलहरूलाई कन्फिडेन्समा लिएर अनि सबै मिलेर चाहिँ अब यो निर्णय तुरुन्त गर्नुपर्ने अनि संसद चलाउनु पर्ने हो र जसरी संसदलाई बन्दी बनाइएको छ यो चाहिँ संसदीय इतिहासमा बडा दुर्भाग्यपूर्ण चाहिँ कुरो हुन्छ भन्ने मलाई लाग्छ।
सत्तारूढ दलका कारण एक महिनादेखि संसदको बैठक अवरुद्ध हुँदा प्रतिपक्षी नेपाली कंग्रेस पनि मौन छ। संसदीय व्यवस्थामा सामान्यतया संसद प्रतिपक्षको भन्ने गरिन्छ, तर प्रतिपक्षको मौनताप्रति कंग्रेस नेता समेत रहेका पूर्व सभामुख राणा भाटले असन्तुष्टि जनाए।
दुर्भाग्य अझ अर्को के हो भने हामी नेपाली काङ्ग्रेस, मेरो पार्टी त तपाईँको जिम्मेवार प्रतिपक्ष हो नि, त्यो पनि आफैमा सडकमा यो ग्रुप र ऊ ग्रुप भनेर लडेको छ। उसले चाहिँ प्रेसर दिनु पर्दैन। यत्रो अनिर्णयको बन्दी संसदलाई बोलाउन बन्दी बनाउन पाइन्छ?
वाम गठबन्धन गरी चुनाव लडेका तात्कालीन एमाले र माओवादी केन्द्रबीच शक्ति बाँडफाँड हुँदा सभामुख माओवादी र उपसभामुख एमालेको भागमा परेको थियो। अहिले पूर्व एमाले पार्टी एकता भएको अवस्थामा भागबण्डा त्याग्नुपर्ने पक्षमा देखिन्छ, तर पूर्व माओवादी भने पहिलेको सहमति कायम गर्ने पक्षमा छ।